एउटा सपोर्ट त गर्छु म, जति जानेछु, जति बुझेको छु, जति गर्न सक्छु त्यति चाहिँ म गर्छु। तर अब कन्टिन्युटी भन्ने कुरा चाहिँ अब अलिकति डिस्कन्ट्याक्ट हुन्छ कि है, कतै कतै कुनै कुनै बेलामा चाहिँ अलि म जसरी म हिजोको दिन 57देखि तपाईँको 64-65सम्मको सेरीफेरसम्म जसरी खटेँ त्यो जस्तो चाहिँ एउटा अलिकति अपुरो हुन सक्छ कि भन्ने मैले अलिकति निर्णय गरेँ। त्यसपछि अहिलेसम्म भनेको त्यहाँदेखि घरमै छु, त्यही नै हो।
त्यसपछि तपाईँ जनमुक्ति सेनाबाट निस्किनुभयो। जस्तो त्यति बेलामा क्यान्टोनमेन्टमा तपाईँहरू रहँदै गर्दाखेरि 64-65 सालसम्म अब हामी सेना समायोजनमा जाँदैछौँ कि कतातिर जाँदैछौँ भन्ने अन्यलै थियो है भित्र?
त्यतिखेर अन्यल थियो। त्यतिखेर सेना समायोजनको प्रक्रिया त करिब करिब सुनिन्थ्यो कता कता होइन, सेना समायोजनमा जाने भन्ने कुराहरू चाहिँ सुनिन्थ्यो। तर यो थियो कि जनमुक्ति सेना र त्यतिखेरको चाहिँ नेपाली सेना होइन, नेपाली सेनाको संयुक्त राष्ट्रिय सेना हुन्छ भन्ने चाहिँ थाहा थियो। हामीलाई मसम्म आएसम्मको एउटा जानकारीमा। त्यसपछि लाएर पछि अब के हुन्छ त्यो के भद्रगोलता भने जस्तै के हुने हो कसो हुने हो त्यो अन्दाज हुँदैछ। त्यो भने सङ्क्रमणकालको अवस्था र स्थिति भनेको प्राय र विशेष गरी त्यस्तै खालको हुँदो रहेछ, त्यो बुझ्नै नसकिने खालको के हो के हो, कुन बेला के हुन्छ कुन बेला के हुन्छ भन्ने कुरा हो कि।
करिब 8 वर्ष तपाईँले जनमुक्ति सेनामा रहेर काम गर्नुभयो। त्यो 8 वर्षको अवधिमा कहिलेकाहीँ बिर्सनै नसकिने त्यस्ता मोर्चाका क्षणहरू छन्?
छन्। यो बिर्सनै नसकिने भन्दा पनि म बचेको छैन भनौँ न, विशेष गरी होइन, नेपाल आर्मीबाट बचेको छैन। तपाईँको लमजुङमा छ, लमजुङको प्यारजुङ गाविस भन्ने एउटा गाउँ छ, त्यो गाउँकै नामबाट प्यारजुङ भन्ने गाउँ छ, प्यारजुङ गाविस भन्छ त्यसलाई क्या। त्योमा चाहिँ पृथ्वीनारायण शाहको पाला जो नेपाललाई चाहिँ एकीकरण गर्ने होइन, 22-24 राज्यको पालाको चाहिँ त्यतिखेर त्यो गौडा भन्ने बजारमा त्यहाँको राजा बसेर चाहिँ अब शासन चलाएका भनौँ न होइन, शासन चलाएको ठाउँ। त्यो ठाउँमा नेपाल आर्मीको त्यो क्याप्टेन हो या मेजर है, मेजर या क्याप्टेनको कमान्डमा आउने ऊ आएर बसिसकेपछि माओवादीहरूले अब झोलेदेखि अब त्यो टाटेपाटे भन्थ्यो के अरे उतिखेरको उनीहरूकै भाषामा, उनीहरूलाई चाहिँ निस्तेज पार्ने, तुल्याउने, मार्ने, खतम पार्ने, सिधै हुने त्यस्तो खेलमा चाहिँ आइरहेछ भन्ने भइसकेपछि हामी चाहिँ एम्बुसमा थियौँ हेर्नु है। हाम्रो चाहिँ यो मान्नुहोस् एउटा सपोज उदाहरणको लागि हाम्रो चाहिँ यो बटालियन कार्यालय भयो, अनि त्यसपछि ल्याएर त्यसको वरिपरि दुई चारवटा घेरामा चाहिँ हाम्रो चाहिँ बम अब चाहिँ एउटा माइनिङ गरेर बिछ्याउने कामहरू चाहिँ भएको थिए। हामी चाहिँ थर्ड घेरामा थियौँ, फर्स्ट सेकेन्ड थर्ड हुन्छ होइन, सो कार्यालयको नजिक एउटा, त्यसपछि फर्स्ट त्यो भइहाल्यो, सेकेन्ड अनि थर्ड। अनि त्यो भइसकेपछि अब हामी त्यो एलर्ट भनेको लडाइँमा, ठुलो लडाइँमा होइन, जस्ट एम्बुसबाट गर्ने कुराहरू। त्यहाँ अब अलिकति आर्मीको पनि फौज चाहिँ बढी भएको होइन, त्यो क्याम्पहरू पनि बढी भएको, गोर्खा लमजुङ भनेको त्यस्तो ठाउँ रहेछ। त्यसपछि त्यहाँ चाहिँ यता एकजना चौरमा चाहिँ ठ्याक्कै सल्यान सरी रुकुमको हुनुहुन्थ्यो एकजना बहिनी, अनि दाङको एकजना बहिनी हुनुहुन्थ्यो र एकजना दाइ यहीँ रोल्पा चक्रीकै हुनुहुन्छ, बुढागाउँ चक्रीकै, वीरमान योगी भन्ने, आज्ञात हो उहाँको नाम, अज्ञात। अनि उहाँहरू तिनजनाको कमानमा बसिरहेको बेलामा आर्मी आइसकेछ उता कोल्की भन्ने ठाउँमा। आर्मी आएर पनि त्यो तमुवान स्वायत्त प्रदेश भन्छ कि त्यसलाई, प्रायः गुरुङहरूको बाहुल्यता होइन, त्यो भएपछि अब यहाँ हाम्रो चाहिँ मगराज स्वायत्त प्रदेश भने जस्तै होइन, अब तमुवान स्वायत्त प्रदेश त्यहाँ एउटा चौतारो थियो, त्यसमा आएर छेद विच्छेद पारेर पनि त्यो क्रस गरेर अगाडि आइसकेछ आर्मी। आइसकेपछि अब त्यो एम्बुसमा चाहिँ जुन चौरमा बस्ने एम्बुसको साथीहरू भनेको अब मभन्दा सिनियर लेभलको एकजना थिए, अनि जुनियर लेभलको दुईजना पनि बुझ्न गइसकेका रहेछन् अगाडि आर्मी कहाँनिर कति टाढा आयो भनेर के। अनि म चाहिँ नि अब त्यो सिनियरले भनिसकेपछि त मान्नु पऱ्यो ल भनेर गएको। अब म ठ्याक्कै लगभग त 5-10 मिनट हिँडेको बेलामा चाहिँ ब्लास्ट भइहाल्यो अगाडि, एउटा टिमले फायर गरिसकेछ क्या, त्यो एम्बुस पड्काइसकेछ। अनि पड्काइसकेपछि अब म त साइड लाग्ने हिँड्नुपर्ने भयो नि त होइन। अब दुश्मनको त कहिले पनि बचेरै हिँड्ने, दुश्मनसँग दुश्मन चाहिँ पिछा गर्ने हो, निगरानी गर्ने हो। त्यसपछि ठ्याक्कै चाहिँ नि म जङ्गलको बाटो प्रवेश गरिराखेँ, त्यो आर्मी चाहिँ साइड मेन बाटो छोडेर जङ्गलको बाटो आइरहेको रहेछ क्या। अनि आइसकेपछि तपाईँको समथिङ मान्नुहोस् एक यो काल्न भयो, ढिक भयो होइन, जस्ट यो माथिबाट हिँडिराखेँ कि सुई सुई। अनि म चाहिँ यहाँ तलतिर झ्याप्प गइसकेपछि आँखा लाग्यो कि लागिसकेपछि च्याट्ट हेर्छु त आर्मी छैन, यत्रो यत्रो झोले टुम्बिलीहरू छ या पिठोहरू गोली गाठा के हो के हो।
हजुर।
यति भइसकेपछि त म त अब चाहिँ कस्तो भयो भन्नुहुन्छ भने एक हिसाबले अब लाइफ सिद्धियो, ज्यान नै सिद्धियो, खैरे छैन भन्ने कुरा भयो कि। फेरि बर्खा मासको यस्तै टाइम थियो, तपाईँको हल्का कुहिरो लागिराख्यो, हल्का पानी आइराख्यो कि आइराखिसकेपछि तपाईँको चाहिँ नि कस्तो भयो भन्नुहुन्छ भने मसँग टी सर्ट थियो एउटा हाफ, त्यो पनि खैरो वर्णको के, खैरो एकदम ग्रे कलरको। अनि झ्याप्पै म एक त सानो मान्छे चिप्किहालेँ भित्तातिर, चिप्किसकेर माथितिर निहाल्न थालेँ कि। निहाल्न थालिसकेपछि उनीहरू त अब यो ठाउँमा चाहिँ कति जाडो खाइने हो, कति जुकाले टोक्ने हुन् भनेर एकाध आर्मीले चाहिँ कुरा गर्दै थिए। एकाधले चाहिँ कस्तो गर्दै थिए भन्नुहुन्छ भने हिन्दी गीत गाउँदै होइन, आफ्नै चाहिँ रौनक त म सुनिरहेको छु। अनि मैले काउन्ट गर्न थालेँ, 1 2 3 4, मन भने के कति रहेछ सङ्ख्या फोर्स भन्ने यसो गन्ती गरेको 86 भन्ने चाहिँ मैले ठ्याक्कै चाहिँ 86सम्म लैजाँदाखेरि फेरि जो मलाई चाहिँ म आएको थिएँ त्यो चौरबाट अगाडिको एम्बुसबाट त्यहाँ ब्लास्ट गरिदिइहालेँ। अब भाग्ने कता? अनि त्यसपछि आएर सिधै माथिबाट कासन गऱ्यो, त्यो उसको अगुवाले होला, आर्मीको अगुवाले होइन, ल जङ्गल क्लियर गर है, टपबाट फायर हुनसक्छ भनिसकेपछि त जङ्गल क्लियर गर्दा त म त एक जम्पमै छु तल, म त क्लियरै पार्छ। अनि म भाग्नुको सिवाय अरू रहेन के, चिप्क्यो मारिहाल्छ होइन। त्यसपछि यसरी एक जम्प गरेको त्यो खरायो पनि त्यतिको जम्प गर्दैन होला कि।
तपाईँ उनीहरूको छेउबाटै जम्प गर्नुभयो?
छेउबाट तलतिर फेरि तपाईँको देखेँ देखेन त्यो मलाई थाहा भएन। यसरी जम्प गरेर तल गएँ, त्यो जम्पले अझ डबल जम्प गरेर के चाहिँ यस्तो जम्प हानेर तल जाँदाखेरि त मेरो पछाडिसकेपछि यो मेन्टल्ली पनि कस्तो हुँदो रहेछ भन्नुहुन्छ नि, मान्छेले भन्छ तोरीको फुल देखेको हुन्छ नि पहेँलो जस्तो के, जता हेर्दा पहेँलो आँखा देखिन्न। अनि घोर्सेर लडीबुडी गरेर पनि लडाइँको भन्दा त्यो झन् खतरनाक लाग्यो कि मलाई।
तपाईँ माथि फायरिङ त भएन?
फायरिङ भयो भने त्यति पनि कान बन्द भइसक्यो जस्तो लाग्यो मलाई। म किनभने त्यतिखेर सक्सेसफुल तरिकाले म बाँचेँ कि, उसले फायर गरेन कि उसले लखेट्न आयो कि आएन कि त्यो पनि मलाई थाहा भएन। म केही समयपछि तल पुगिसकेको छु, करिब करिब आधा एक घन्टाको तल पुगिसकेको छु म एकैचोटिमा। मलाई लडाइँभन्दा त्यहाँ झन् अप्ठ्यारो लाग्यो र म के भने त्यो सङ्कटपूर्ण तरिकाबाट म अत्यन्तै तरिकाले नै बचेँ। र आज मानौँ एक हिसाबले अब आदरणीय मरेको शहीदहरू हुनुहुन्छ, म उहाँहरू सम्मान गर्छु, सलाम गर्छु होइन, त्यो त आफ्नो ठाउँमा छँदैछ। तर म पनि बाँचेर केही हदमा चाहिँ तपाईँहरूसँग कुराकानी गर्न पाइयो, संसार देख्न पाइएछ होइन। मानौँ यति भन्छु, आँखा चिम्लिएन, चिम्लेको भए सिद्धिन्थ्यो।
सङ्गमजी, कहिलेकाहीँ तपाईँहरू सँगै हिँडेको साथीहरू, सँगै खाएर हिँडेको साथीहरू, एउटै मोर्चामा एउटै ग्रुपमा रहेर खटेको साथीहरूलाई गुमाएको कुनै क्षण छ?
गुमाएको क्षणहरू छन्, थुप्रै छन्। घाइते साथीहरू पनि गुमाएको छु मैले होइन। उहाँहरूको चाहिँ सहयोगमा कि उहाँहरूको सेक्युरिटीमा, घाइते साथी जो चाहिँ लडाइँमा घाइते हुनुभएको छ उहाँहरूको सेक्युरिटीमा रहँदा पनि गुमाएको छु। सँगै लड्दाखेरि ब्याटल फिल्डमा अगाडि पछाडि भएको बेलामा पनि मैले त्यो पछाडिको साथीले गोली लगाएको छ, यहीँ अपार भन्ने साथी हुनुहुन्छ, रोल्पाको साथी, उहाँलाई चाहिँ यी ह्यान्डिङको फर्स्ट लडाइँमा गुमाएको छु मैले, किन अति मिल्ने साथी, उहाँलाई सहयोग गरौँ, मरेको साथीले के सहयोग गर्नु भन्ने हुन्छ। एक शब्दमा एउटा के भनौँ, त्यस्तो खालको क्षणहरू सम्झिँदाखेरि अहिले वर्णन गर्नै मन लाग्दैन कि।
हिजो तपाईँहरू त्यति धेरै लगानी गर्नुभयो, योगदान गर्नुभयो, बलिदानी गर्नुभयो, आफ्नै सहयोद्धाहरूले आफ्नै अगाडिबाट गुमाउनु भयो होइन, पुडेर हिँड्नुभयो। आज आएर पार्टीले, हिजोको त्यो नेतृत्वले कतै धोका दियो जस्तो लाग्छ तपाईँहरूलाई?
कता कता त लाग्छ, किनभने एउटा यस्तो हुन्छ, म दुइटै कोणबाट सोच्छु होइन, मेरो जहाँसम्म मेरो दिमागले भ्याउँछ त्यहाँसम्म सोचेर भन्ने हो। कुनै बेला गुमायो, हामीले गुमायो होइन, कुनै बेला ठिकै गर्यो भन्ने पनि लाग्छ प्रायः गरी, किनभने हिजो अन्याय र अत्याचारको विरुद्धमा सङ्घर्ष गरेको नेकपा माओवादी, नेपाल कम्युनिस्ट पार्टी माओवादी हिजोको दिनमा जसले नेपालमा युद्धको स्टार्टिङ गर्यो, सुरुवात गर्यो 2052 साल फागुन 1 गतेदेखि, त्यहाँदेखिको युद्ध को सिलसिलामा जनसङ्गठन विस्तार हुँदै सुदृढ हुँदै त्यसपछि ल्याएर आम जनमास नै माओवादीमय बनाइसकेपछि लास्टमा गएर फेरि मैले भन्छु अब जनमुक्ति सेना नेपाली सेनामा गाभिने है, त्यसपछि ल्याएर चाहिँ नि जनमुक्ति सेना अलिकति युज एन्ड थ्रो भन्छ नि अङ्ग्रेजीमा, नेपाली भाषामा प्रयोग गरेर फालिदियो भने जस्तो फेरि कसैले अवकाशमा दिएर पठाउने, कसैले सोचेको अवकाश भनेर पठाउने, कसैले चाहिँ समायोजन गरिदिने र आर्मीतिर के अरे पेलाइदिने होइन, त्यस्तो खालको गरिसक्ने अवस्था त पछि त आयो। त त्यतिखेर त्यस्तो थिएन। जुन अवस्था यस्तो थियो जो संसारले चाहिँ माओवादीले हेरेका थिए, विश्वले माओवादीले हेरेको थियो, साँच्चैकै नेपालमा परिवर्तन सम्भव छ र नेपालको माओवादीहरू साँच्चैकै क्रान्तिकारी हुन्, परिवर्तनशील हुन्, त्यसपछि ल्याएर चाहिँ कम्युनिस्ट हुन्, नेपालबाट अब चाहिँ नव एउटा उदय हुँदैछ भन्ने खालको जुन आशा र अपेक्षा आम मानिसमा नेपालमा मात्र नभएर विश्व एउटा कम्युनिस्ट प्रति आस्था राख्ने व्यक्तिहरूले पनि गरेका के अरे एउटा चाहिँ आफूले आत्मसात गरेको कुराहरू थिए। तर अहिले पछिल्लो जो शान्तिकाल पछि भनेको केही चाहिँ चेन्जहरू बिग्रेका हो। त्यो बिग्रियो
त्यति बेलाको जनमुक्ति सेनाको प्लाटुन कमान्डर होइन, त्यति बेलामा जनमुक्ति सेनाहरूलाई चाहिँ समायोजनमा या स्वैच्छिक अवकाशमा नलगेर के चाहिँ गर्नु पर्थ्यो जनमुक्ति सेनालाई?
जनमुक्ति सेनालाई के गर्नु पर्थ्यो भने जनमुक्ति सेना र नेपाली सेना जुन थियो अहिले के भयो भन्नुहुन्छ भने कसको कन्ट्रोलमा रहने भन्ने हो कि है। हिजो हामीले के भनेका थियौँ भने या हाम्रो पार्टीले के भन्थ्यो उतिखेरकै कुरा गर्छु म, अहिले हाम्रो भन्दैन म, किनभने हाम्रो त हाम्रोमै छु मानौँ होइन, तर भए पनि अहिले बोल्दाखेरि मिस्टेक होला र समस्या पर्ला। उतिखेर हामी चाहिँ आमूल परिवर्तनको लागि लडिरहेछौँ, देश र दुनियाँलाई परिवर्तन गर्नको लागि लडिरहेछौँ र सबै संरचनाहरू नयाँ ढङ्गबाट चल्नेछन्, त्यो हाम्रो नेतृत्वमा हुनेछ भन्ने खालको भाषणहरू हुन्थे नेताज्यूहरूबाट क्या। त्यसपछि आएर म सोच्थेँ चाहन्थेँ हामी भोक भोकै निद निदै प्यास प्यासै होइन लडेका छौँ। हामी जनमुक्ति सेनाहरू निस्वार्थ भाव लडेको छ या कुनै पनि कम्युनिस्ट पार्टीका मान्छे निस्वार्थ भावले लडेको छ, जुन स्वार्थरहित तरिकाले चाहिँ स्वार्थ भएर लडेको छ भने त्यो पतन भएर एक दिन एक दिन अवश्य जान्छ। तर प्राय भनेको निश्चल एउटा पवित्र मनले स्वच्छ हृदयले त्यो भोग प्यास किन नहोस्, तर त्यसरी लडेर पनि हामी आफ्नो चाहिँ एउटा कुनै प्राप्ति गर्छौँ, त्यो भनेको सत्ता प्राप्ति गर्छौँ होइन, एउटा संयन्त्र प्राप्ति गर्छौँ, त्यसपछि लोकतन्त्र प्राप्ति गर्छौँ, गणतन्त्र हिजोको दिनमा यो भन्ने के हो, तर अहिले चाहिँ भयो होइन। तर यसको चाहिँ मेन कमान्डसिप नै हाम्रो हुनेछ भन्ने थियो। तर अहिले के भयो भने ठ्याक्कै चाहिँ पुरानै सेनासँग फेरि नयाँ सेना हाम्रो सेना जाने भयो, उसले पीडा पाएको छ, दुःख पाएको छ, सो त सबैलाई थाहा छ, त्यति मैले त्यति भनिरहनु पर्दैन। त्यही हो।
अन्तिममा सङ्गमजी, जस्तो अब हिजो तपाईँ लामो समय जनमुक्ति सेनामा रहेर काम गर्नुभयो, यति बेलामा तपाईँका सहयोद्धाले हाम्रो यो च्यानल मार्फत हेरिराख्नु भएको हुनसक्छ होइन, थुप्रैजना घाइतेहरू हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, शहीद परिवारहरू हुनुहुन्छ, बेपत्ताहरू हुनुहुन्छ। यति बेलामा हिजोको तपाईँको पार्टी पनि एमालेसँग पार्टीगटा भएर नेपाल कम्युनिस्ट पार्टी भएको छ। अहिलेको समसामयिक राजनीतिक विषयवस्तुमा के भन्नुहुन्छ?
म यति मात्र भन्छु, महान वीर शहीदहरूलाई मेरो लाल सलाम, हार्दिक श्रद्धाञ्जली। र जति पनि भूतपूर्व पिएलए साथीहरू हुनुहुन्छ, अवकाशमा बसेका साथीहरू या पलायन भएका साथीहरू या विचलनमा परेर या विरक्त भएर आफ्नै गाउँठाउँ छोड्न कोही बाध्य भएका साथीहरू र प्लस सोही आफ्नै घर गाउँठाउँमा पनि रोजीरोटीको लागि काम जो कसैले गरिरहनु भयो होला। म के भन्छु भने हामी विगतको भूतपूर्व सेना हो, एक हिसाबले पुरानो सेना के पुरानो सेना हो, लडाइँ लडेको सेना हो, परिवर्तनको निम्ति लडे हो, कोही शत्रुको निम्ति लडे होइन। शत्रु भनेको हाम्रो विगतको अब साम्राज्यवादी के अरे सत्ता थिए, जुनकै विरुद्धमा हामी लडे हो। उहाँ साथीहरूलाई पनि कुनै बेला बखतमा आफ्नो लडाइँको हिसाबले, आफ्नो चाहिँ लगानीको हिसाबले होइन, अनि आफ्नो आफूले गर्ने कर्तव्य के हो, कसैको म भन्छु निस्वार्थ भावले लाग्नुहोस्, रहनुहोस्, बस्नुहोस्, कहीँ कतै पनि सतर्क रहनुहोस्। अब हामी भनेको सेना हो। सेनाले के गर्थ्यो त्यो सम्बन्धित कुनै पनि चाहिँ कम्पनीमा हुनुहोस्, कुनै प्लाटुनमा हुनुहोस्, कुनै बटालियनमा हुनुहोस्, ब्रिगेडमा हुनुहोस्, त्यो मलाई मतलब भएन। तर सैन्य शासनमा के आउँथ्यो त्यसलाई फलोअप गर्ने हिसाबले लागि पर्नु होला। जो हिजोको सेना आजको ड्यामेज सेना नबन्नु होला, किनभने हामी अलिकति पनि बुझेका जनमुक्ति सेना हौँ, अलिकति पनि हामीमा चेतना छ। चेतनासहित आफ्नो काम कारबाहीहरू जो कोही ठाउँमा हुनुहुन्छ भने पनि अगाडि बढाउनु होला होइन। र समग्रमा मलाई चिन्ने जति सँगमा चिन्ने साथीहरूलाई विशेष विशेष सम्झन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद। हस्।